टिम हामी थर्ड हुनु नै यो टुर्नामेन्टको लागि हाम्रो लागि राम्रो पक्ष हो, किनकि खिल्जी अर्घाखाँचीले इन्डियन अनि अब रुकुम पश्चिमले पाकिस्तानी र टिपटप हेल्प नेपालले पनि पाकिस्तानी लिएको उसमा पनि अब हामीले तृतीय स्थान ल्याउनु भनेको हामी पनि राम्रै खेलेर प्रदर्शन गरेको हो। तर पाकिस्तानी प्लेयरको लेभलमा हाम्रो खेलाडीको रिच पुग्दैन, उहाँहरूले हाम्रो प्लेयरभन्दा माथिबाट हान्न सक्नुहुन्छ, उहाँहरूको लेभल नै हाम्रोभन्दा माथि छ। त्यो कारणले पनि हामीले अब हार्दा पनि हामीलाई अब स्वीकार छ, किनकि त्यो टिमसित हामीले यतिको कम्पिटिसन गर्नु पनि राम्रो रूपमा लिन्छु मैले चाहिँ मेरो प्लेयरलाई चाहिँ। लगभग यति त आउँछ कि जस्तो पनि थर्ड पोजिसन त लगभग हुन्छ जस्तो त लाग्थ्यो, तर जे सोचेको त्यस्तै त्यस्तै भयो, किनकि पाकिस्तानी टिमसित कम्पिटिसन गर्नु भनेको हाम्रो लेभललाई चाहिँ एकदम चुनौतीपूर्ण छ। त्यो लेभल उहाँहरू अन्तर्राष्ट्रिय लेभलको गेमहरू धेरै खेल्नुहुन्छ र हाइट रिचहरू माथि छ। त्यो उहाँहरूकै बिचमा पनि अब हाम्रो प्लेयरहरूले अब एक सेट जित्यो आज। अब बलराम गुरुङ सायद अब इन्जोर्ड नभएको अर्को सेट नै जितिन्थ्यो कि भन्ने त थियो, तर पनि अर्को सुजन भाइले पनि राम्रै सेट खेलाउनु भयो र हामी फर्स्ट र सेकेन्ड सेटको जुन हाम्रो लिड पोइन्ट अगाडि हुँदा पनि हामी चुक्न पुग्यो। त्यो कारणले गर्दा पनि हामी अब जस 4 सेटमा पराजय भोग्न सफल भयो। बलराम गुरुङको भाइको चाहिँ हल्का स्वेलिङ भएको छ। अब हाम्रो प्राथमिक उपचार यहाँ गरेर हस्पिटलमा अब प्लास्टर गर्ने, एक्सरे गरेर के गर्नुपर्छ डाक्टरले गर्नुहुन्छ होला। हाम्रो इन्सुरेन्सबाट गर्ने कारणले हामीले एम्बुलेन्समा पठाइसकेको छ। हाम्रो खेलाडी अब विप्सन साई भाइ अब जस लङ लास्टिङ खेल्छु भन्ने तरिकाले हाम्रो क्लबमा जोइन हुनुभएको छ र हामीले उहाँलाई पनि अगाडि बढाउने जमर्को गरिरहेका छौँ। त्यसमा चाहिँ हामीले सेटमा अहिले चाहिँ ट्रेनिङ नगरेको कारणले पनि अलिक कम युज गरेको छ। अब भोलिको दिनमा चाहिँ उहाँ सेटमै खेल्नुहुन्छ भन्ने चाहिँ मलाई आशा छ। उहाँ चाहिँ अब बागलुङ उहाँको घर चाहिँ, अनि न्युटन स्कुलमा चाहिँ पढ्दै हुनुहुन्थ्यो। अहिले पनि 12को इक्जाम चलिरहेको छ। त्यसमा चाहिँ हामीले अब भाइ अब ठिक छ, इक्जाम सकेर पनि हामी दिउँसोतिर खेल्नुको लागि भ्याउँछौँ भने हामीले आऊ भनेर रिक्वेस्ट गरेर हुन्छ भनेर हामी त्यसरी सहज भएको। उहाँ खेल्नुभयो गण्डकीबाटै खेल्नुभयो, टाइगर कप जस्तो ठुलो टुर्नामेन्ट खेल्नुभएको, उहाँसँग अनुभव पनि छ। सानो उमेरमा पनि ठुलो टुर्नामेन्ट खेलिसक्नुभयो। हामीले भोलि पर्सिको दिनमा चाहिँ हामीलाई सेटमा नै खेलाउँछौँ। अहिले चाहिँ फर्स्ट भएको कारणले गर्दा पनि उहाँलाई अलिक असहज हुन्छ, त्यो कारणले पुरानो भाइहरू खेलिरहनुपर्छ। उहाँले चाहिँ अब अलिक लङ टाइमको पुलिस टिमलाई साथ सपोर्ट गर्ने प्लेयर भएको कारणले गर्दा नै उहाँलाई हामीले चाहिँ भित्राएको अहिले चाहिँ। अब यो बर्खामा चाहिँ अलिक टुर्नामेन्टहरू कम भएको कारणले हामीले अब फिजिकल फिटनेस र वेट ट्रेनिङ गराएर लाने कोसिस गरेका छौँ, किनकि बर्खामा गेम कम हुने कारणले गर्दा पनि हामीले फिटनेसलाई ध्यान दिन्छौँ अनि फिटनेस र पावरको लागि वेट ट्रेनिङहरू लिएर यस्तै गराएर आगामी अब भदौ असोजबाट ठुलो टुर्नामेन्ट हुन्छ होला, हाम्रो 2-3 महिना चाहिँ फिटनेसमा ध्यान दिन्छन् टोलीहरूले।